दर्शकहरू, एउटा विषय निकै चर्चामा छ। राजधानीको पशुपति आर्यघाटमा जलिरहेको शवको अंग खरिद गर्ने दुईजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाही लालबन्दीका 42 वर्षीय रामानन्द ठाकुर हाल कपनमा बसोबास गर्ने र सप्तरी बलान बिहुलका 41 वर्षीय मिस्त्रीलाल यादव हाल गौरीघाटमा बसोबास गर्नेहरू पक्राउ परेका हुन्। काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी कुलदीप चन्दका अनुसार उनीहरूले बनेपा 9 का रामशाहीको अन्त्येष्टि भइरहेको अवस्थामा जलिरहेको शवबाट कान्छी औँलाको टुप्पो र खरानी खरिद गरेका थिए। काभ्रेका मण्डन देउपुर घर भएका 61 वर्षीय घाटे गणेश ढकाल र उनका सहयोगी उदयपुर कटारीका 24 वर्षीय विनायक मैनालीले शव जलिरहेको अवस्थामा औँलाको सानो भाग र खरानी निकालेर 400 रुपैयाँमा बेचेको प्रहरी अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार मलामीहरूले घाटे मृतकको खुट्टाको मासु नै बेचेको भन्दै उजुरी दिएका थिए। त्यसपछि गणेश ढकाल र विनायक मैनालीलाई पक्राउ गरी अनुसन्धान गर्दा उक्त अङ्ग र खरानी रामानन्द ठाकुर र मिश्रीलाल यादवलाई बेचेको तथ्य खुलेको हो। पक्राउ परेकाले अङ्ग र खरानी भगवानको पूजा गर्न प्रयोग गर्नुपर्ने भन्दै माग गरेको बताएका छन्। तर कुन भगवानको पूजा गर्न मृत शरीरको अङ्ग आवश्यक पर्छ भन्ने बारे उनीहरूले स्पष्ट विवरण दिन नसकेको प्रहरीको भनाइ छ। घटनालाई अत्यन्तै संवेदनशील मानेर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यस प्रकरणले हिन्दू संस्कृतिमा अन्त्येष्टि स्थलको पवित्रता, धार्मिक आस्थाको दुरुपयोग र कानुनी सवालबारे गम्भीर बहस निम्त्याएको छ।